केन्द्रमा नयाँ सरकार बनेसँगै प्रदेशहरूमा फेरि एकपटक प्रदेश प्रमुखहरू बदलिएका छन्। बागमती प्रदेशमा यादव चन्द्र शर्मालाई हटाएर दीपक प्रसाद देवकोटा, लुम्बिनीमा अमिक शेरचनलाई बर्खास्त गरेर कृष्ण बहादुर घरती मगर र कर्णाली प्रदेशमा तिलक परियार पदमुक्त गरेर यज्ञराज जोशीलाई नियुक्त गरिएको छ। तीन प्रदेशका नवनियुक्त प्रदेश प्रमुखहरू शपथसँगै कार्यभार समेत सम्हालेका छन्। केन्द्र सरकारको छाया जस्तो बनेको प्रदेशमा सरकार बदलिए पछि हरेक पटक यसैगरी प्रदेश प्रमुखहरू बदलिने गरेका छन्। यसरी संघमा सत्ता फेरिँदा प्रदेशमा प्रमुख फेर्ने अभ्यास भएको यो आठौं पटक हो। 2074को निर्वाचनसँगै कार्यान्वयनमा आएको प्रदेशहरूमा अहिलेसम्म 28 जना प्रदेश प्रमुख फेरिएका छन्। ताकि संविधानले केन्द्रमा राष्ट्रपति भए जस्तै प्रदेशमा प्रदेश प्रमुखहरूको कल्पना गरेको छ। उनीहरूको कार्यावधि पनि राष्ट्रपतिको जति नै 5 वर्षको तोकिएको छ। तर केन्द्र सरकारले प्रदेश प्रमुख पदलाई एउटा सामान्य राजनीतिक नियुक्ति जसरी हेर्दै आएको छ, जसका कारण प्रदेश त अस्थिर भएको छ नै, संघीयतामाथि नै प्रहार भएको विज्ञहरू बताउँछन्।
सङ्घीयताको बारेमा सङ्घीयता विरोधीहरूले जुन प्रश्न उठाइरहेछन् नि अहिले, सङ्घीयता अभाव भयो भनेर, यस्तै यस्तै कार्यले गर्दा भने। वास्तवमा प्रदेश प्रमुख राष्ट्रपतिको प्रतिनिधि हो। उहाँलाई राष्ट्रपतिबाट नियुक्ति हुन्छ। उहाँले काम पनि सङ्घमा राष्ट्रपतिले जे काम गर्ने हो, प्रदेशमा प्रदेश प्रमुखले त्यही काम गर्ने हो।
पटक पटक सत्ता फेरिँदा प्रदेशमा गठबन्धन अनुकूल निर्णय गर्न सक्नेहरू खोज्दै प्रदेश प्रमुख बनाउने परम्परा नै बसेको छ। प्रदेश प्रमुख हेरफेर गर्ने अधिकार केन्द्र सरकारसँग भए पनि बिना कारण प्रदेश प्रमुखको बर्खास्ती र नियुक्ति भइरहेको छ। केन्द्रमा सरकार चलाउने पार्टीसँग आबद्धता नभए प्रदेश प्रमुखले विदा हुनुपर्ने नजिर बसेको छ। यसै कारण प्रदेश संरचना कार्यान्वयनमा गएको 6.5 वर्ष नपुग्दै केही प्रदेशमा 5 जनासम्म प्रदेश प्रमुख फेरिएका छन्। 6.5 वर्षमा 7 प्रदेशमा कहाँ कतिजना भए प्रदेश प्रमुख? कोशी प्रदेशमा 3 जना, गोविन्द बहादुर तुम्बाहाङ, सोमनाथ अधिकारी प्यासी, परशुराम खापुङ। मधेस प्रदेशमा 5 जना, रत्नेश्वर लाल कायस्थ, तिलक परियार, डाक्टर राजेश अहिराज, हरिशंकर मिश्र, सुमित्रा सुवेदी। बागमती प्रदेशमा 4 जना, अनुराधा कोइराला, विष्णु प्रसाई, यादव चन्द्र शर्मा, दीपक प्रसाद देवकोटा। गण्डकी प्रदेशमा 5 जना, बाबुराम कुँवर, अमिक शेरचन, सीता कुमारी पौडेल, पृथ्वीमान गुरुङ, दिल्लीराज भट्ट। लुम्बिनी प्रदेशमा 4 जना, उमाकान्त झा, धर्मनाथ यादव, अमिक शेरचन, कृष्णबहादुर घरती मगर। कर्णाली प्रदेशमा 4 जना, दुर्गा केशर खनाल, गोविन्द प्रसाद कलौनी, तिलक परियार, यज्ञराज जोशी। सुदूरपश्चिम प्रदेश 5 जना, मोहनराज मल्ल, शर्मिला त्रिपाठी, गंगा प्रसाद यादव, देवराज जोशी, नजिर मिया। यसरी 6.5 वर्षको अवधिमा 28 जना प्रदेश प्रमुख फेरिसकेका छन्। प्रदेश प्रमुखलाई संवैधानिक निकायका प्रमुखलाई जति पनि महत्व नदिई पटक पटक फाल्ने र नयाँ ल्याउने गर्दा लोकतान्त्रिक संघीय व्यवस्थामाथि नै प्रहार भएको छ।
महान्यायाधिवक्ता प्रधानमन्त्री गएपछि सँगै सँगै गएको जस्तो गरी, प्रधानमन्त्री गएपछि मन्त्रीहरू स्वतः गएको जस्तो गरी, अथवा गृहमन्त्री फेरेपछि गृहमन्त्रीले चाहेको मान्छेलाई एसपी र सिडिओ फेरे जस्तो गरी फेर्ने काम जुन गरे त्यो चाहिँ दरिद्र मानसिकताको हो, राजनैतिक दलहरूको दरिद्रता हो। त्यस कारणले यो काम गर्नु ठिक छैन र होइन।
संघीय व्यवस्थाको प्रतीकात्मक प्रदेश प्रमुख पदलाई दलहरूले आफू अनुकूल प्रयोग गरेका छन्। साथै नेता कार्यकर्ता व्यवस्थापनको लागि दुरुपयोग पनि गरेका छन्। यसले संघीयतामाथि नै वितृष्णा बढाएको छ।